साथीहरू, हाम्रो चाहिँ नुन खोर्सानी आइसक्यो।
त्यो गैजा मिठो मिठो आइजा यस्तो।
अब काँक्रा तिमीलाई यहाँ सजाइराख्नु म सक्दिनँ, खानु ढिलो भएछ।
खानु ढिलो होइन, बिउ चाहिँ भइसक्यो।
काँक्रा पनि सानो छैन हौ।
हेलो साथीहरू, हजुरहरूलाई नमस्कार। साथै फेरि पनि हजुरहरूलाई मेरो यो भिडियोमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी बारीको पाटातिर, हाम्रोतिर हरियो मकै तयार हुँदैछ साथीहरू। त्यही भएर हामी चाहिँ अब बारीको पाटातिर हरियो काँक्रा करम करम मकै बारी दर्याम दर्याम भन्ने जस्तै होइन, हरियो मकै लिनलाई चाहिँ जाँदैछौँ कि। अनि यहाँ मेरो बहिनीहरू खेताला चाहिँ कता कता हुनुहुन्छ, तलतिर हेर्दै हेर्दै जानेछु होइन साथीहरू। ल है त साथीहरू, लागे म अब। Hello madam, hello hello, hi hi. बा बारी चास लाउन आउनुभयो कि हौ? ल, हाम्रो हतियारहरू आइपुग्यो यहाँनिर। हाम्रो हतियार यस्तो छ। अनि किनभने अघि आउँथ्यो होला होइन, पानी पर्ला जस्तो भएको हुनाले चाहिँ नआएको। जस दिदीहरू जानुभयो? ए, जस दिदीहरू जानुभयो अरे। अनि यहाँ पसलमा चाहिँ को बस्छ र तैँले मलाई सघाउने?
अब खोइ को बस्छ?
ल हो र, जस दिदीलाई पनि मकै लिनु बोलाउनु पर्थ्यो, फोन गर्छु। ओके ल है हजुरहरू, म त यतातिर अलमल अलमल गर्दैछु। हाम्रो बुहिनीहरूलाई मैले खाजा, यसको साथमा हुनेछ काँक्रा। गजब बारीको पाटातिर लाग्यो बिनु लाग्यो, फोन नखेलाइस्यो, मच्छरले खान्छ।
जाम, अरू भन्दा नि मच्छरले खान्छ।
साथीहरू, कोदालो बोकेर सयपत्री फुल
सघाइदिन्छु, कोदालो बोक्नु भन्दा नि आफै बोक्छु भन्नुहुन्छ।
होइन, मलाई कस्तो किसान बन्न मन लाग्यो होइन। बिनु, यो तँलाई थाहा छ मेरो यो कृषि ड्रेस हो नि।
थाहा छ हजुर, थाहा छ।
कृषि ड्रेस चाहिँ लगभग अन्तभित्र सब धेरै समयपछि निस्क्यो।
अनि ला मकै त सबै लडेको रहेछ त नि।
साथीहरू, हामी चाहिँ अहिले बारीको पाटातिर आइपुगेको छौँ। जस अब सुन न, एक वर्ष भयो नि त हाम्रो युट्युब होइन।
अनि तपाईँ काँक्रा त सबै छिपिसक्यो त।
अनि यो मेरो युट्युबको चौथा पाँचौँ भ्लगमा यो यस्तो भइरहेको थियो नि त। अनि मैले त्यतिखेर के गीत गाएको थिएँ थाहा छ? फल्यो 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 जगते फल्यो, अब तेरो दुःखको दिन गयो भनेको थियो। तँलाई याद छैन, बिर्सिस?
याद छ हजुर,
अब यो टमाटर फलेर के हुन्छ थाहा छ?
खाने हुन्छ।
के खान्छस्? तेरो पसलमा बेच्नै पो युजिनलाई ऊ हुन्छ पकेट मनी। यसरी फलेको छैन साथीहरू हाम्रो चाहिँ।
को युजिनलाई बेचेर कति दिनुभयो पैसा?
पोहोरभन्दा चाहिँ यो युजिनले 500-600 कति लग्यो होला।
पाएन। पाएन भन्छ त।
पायो पायो, तँलाई मैले यो टमाटरको भन्ने बिर्सेँ होला।
छैन छैन। भन्छ कति पाइन्छ तैँले त्यहाँ पैसा?
योचोटि पनि यो बेचेर युजिनलाई नै दे ल, चटपटे खानुलाई। अनि साथीहरू, हाम्रो चाहिँ यतातिर होइन कागती यसरी लटरम्मै फलेको छ। अहिले चाहिँ लगभग यसमा रस पसिसक्यो। हामीले बाहिरको किनेर खाइराख्न परेको छैन, लटरम्मै छ। हेर्दा नि कस्तो आनन्द लाग्छ साथीहरू होइन, मेहनतको फल। तर युजिन कुमारी, तैँले त्यो कुखुराको सुली चाहिँ होइन, यो फुल खेल्ने बेलामा दुई बाल्टी यसको फेदमा लगाएको भएदेखि त झन्
खोइ अचेल त बुवाले सुली लग पनि भन्नु।
तैँले झार्दैनस्। अनि यति मजाले फल्थ्यो नि, तँलाई त 6 महिना चटपटेमा लाएर खान चाहिँ पुग्थ्यो के।
त्यही त, अमिलोको रानीलाई त पक्का
रानी त फेरि अमिलोको रानी हो नि त, त्यही भएर अर्को पाला चाहिँ बेसकन मल लगा है बहिनी। हाम्रो खेतालाहरू यहाँ हुनुहुन्छ। यहाँ आउने बित्तिकै अब बारीको काम धमाधम भइरहेको छ। यी अब म त पस्नु पनि पाएको छुइनँ, बाटो बाटोमै मलाई रोकिदिएर start 1 2 3 let's go. या झार उखाल झार। खोर्सानी आमा कति राम्रो भएछ नि त हाम्रो त।
अन्त फलेछ त।
खोर्सानी कस्तो राम्रो भएछ साथीहरू, हेर्नु न। म पनि अल्छिनी छु नि त, बारी आउनु पानी परेको बेला कस्तो सिक सिक लाग्छ कि खोइ के हुन्छ कि। अनि एक त यो फोटो भिडियोले पनि हो कि मेरो टाइम चाहिँ बर्बाद भएको होइन।
बहिनी बहिनी
यस्तो मजाले फलेको रहेछ खोर्सानी। हामी चाहिँ साथीहरू यो सयपत्री फुलको व्यवस्था गर्न आएको होइन।
मुसाले खान्छ हजुर।
सबैले रोपिसक्नुभयो होला, हामी चाहिँ अलिक अल्छे भएको हुनाले हाम्रो चाहिँ बारीको पाटातिर कत्रो कत्रो बोट भएछ, बिरू सर्दैन होला अब।
यत्रो बिउ रहेछ दिदी मलाई दिएको।
ल धन्यवाद सुगा, तपाईँले मकै खानुभएछ, कहाँदेखि आउनुभएको थियो, स्वागत छ हजुरलाई पनि।
भिडियोमा पनि निकाल्न पाएको भए त कस्तो रमाइलो हुन्थ्यो त्यो सुगालाई होइन, टक टक टोक्दै गरेको। अब हामी चाहिँ अनि हाम्रो काँक्रा पनि भन्दैछिन्। अब यो काँक्रा खानुलाई चाहिँ हाम्रो सुभद्रा कान्छीले छिपेको त खाने हो नि। ए काँक्रा हेर्नुहोस् त ल,
तर फल्दैछ धेरै।
यो त निकालिदिनु पर्छ नि त। अब हाम्रो चाहिँ स्पेसल आज हो यो खाजा, यो बारीमा काम गर्दाखेरिको खाजा यो हो। अनि छिपिएछ यो त कसरी खाने होला?
युजिन युजिन तेरो चिप्स फुटाइदिउँ दिदी, यता देखाउनु त।
हुन्छ।
हुन्छ।
अनि यो चाहिँ अब कान्छीले नुन खुर्सानी लिएर आउँदैछिन्।
दिदी
अनि हामी यहीँ बसेर यसको व्यवस्था हुनेछ। ल भन्नुहोस् त, किन्दै गयो नि त नि।
तपाईँले किनिदिनु भएको होइन भदैनीलाई?
अब मैले उसलाई कम त माया गर्छु त,
अब यो युजिन र मैले व्यवस्था गर्नु यसको।
हामीलाई पनि अलिअलि चाख्न दिनुहोस् ल। है
हुन्छ।
होइन, काम त सकेर खाऊ न हौ, के पहिला पहिल्यै
सुरुवातमै खानुपर्छ, त्यसपछि लाउँछ।
यस्तो खन्चोहरूसँग त
मिठो रहेछ, राम्रो रहेछ।
मिल्छ। जा युजेन।
चिचिला त कम्ता धेरै लागेको रहेछ नि काँक्रा त।
खोइ
हुन्छ।
यो चिचिलालाई अम्लाले देखाउनु हुँदैन अरे बिन्ता, बक्सिङ बनाएर देखाउनु पर्छ अरे। खै चिचिला म देख्दैछु नि त हौ। यहाँ हाम्रो चिचिलाहरू लाग्नु हुँदो रहेछ। भर्खर मैले हरेस खाइसकेको थिएँ, केही पनि भएन भनेर।
यहाँ पनि हेर्नु,
खै कसरी देखाउनुपर्छ?
यहाँ पनि रहेछ,
हो त्यसरी देखाउनुपर्छ अरे, न त को हुन्छ अरे।
उता पनि रहेछ। कस्तो मिठो रहेछ हाल्छु।
म त देख्दिनँ, खै कहाँ कहाँ देख्छिनँ।
उता हो
कहाँ?
उताबाट अलिक राम्रो एकदम हो त्यो।
ओ बाटोपट्टितिर पो रहेछ, यतापट्टि लैजा त, लगा त युजिन। यहाँ बाटोपट्टि फलेछ हो र।
त्यो नचुनेको हुन्छ।
लाग्दैन होला।
खै
उहाँ पनि रहेछ चिचिला।
ए चिचिलाई चिचिला। ल अब यो चिचिला चाहिँ सबै भ्लगमा आउनेछ दिनै पछि।
कति धेरै हाँगे पछि रहेछ।
मलाई बारी आउनु अलिक रहर लाग्यो। अब यो दिनै पछि म यो काँक्रा हेर्नु आउनेछु बिन्ता। यहाँ रहेछ ठ्याक्क तिनवटा होइन, कुन कुन को हुन्छ कुन थाहा भएन। बिरु यो शङ्खे किराले के यो
मकै निकाल्ने हो कि?
मकै निकाल्ने हो, हरियो मकै। यो शङ्खे किराले किन यसरी खाइदिएको बिनु काँक्रा?
टमाटरहरू कति धेरै पाकेको।
यसलाई के गर्नुपर्ने हामीले? हाम्रो यी भुइँभरि टमाटर फलेर आश्रममा अस्त्रेलो बिन्ता राईले टिप्दैछ कराउँदै। यो दिदीले कस्तो बारीमा नटिप्ने भन्छ होइन साथीहरू। अब मलाई यहाँ भिडियो गर्नु पनि गाह्रो भइसक्यो।
ओइ भदैनी त्यो उसले त
अनि यो के योचोटि लौका चाहिँ नफल्ने हो?
उता पनि रहेछ।
यसले एकदमै उयो गरेको हो हामीलाई च्यालेन्ज, फल्दै फल्दिनँ भनेर उखालेर घुलेत्र हानिदिन्छु होला। बेकारमा यत्रो पैसाको ठाक्रा लगाएँ होइन बिनु? छैन हौ यो साल त न इस्कुस छ, न घिरौला छ, न तिते करेला, न लौका। ए बाबा ठाकुरे, समयले पनि कति ठगेको होला। हामी यत्रो अल्छिनीहरूले दुःख गरेको त देख्नु नि हौ।
लगेको तल भिजेर माथि भिजेर सुतेको थिएँ।
यस्तो चिचिला हुन्छ, झरी जान्छ, गाह्रो छ। बहिनी चाहिँ यहाँ सबै मकै निकालिसकिन्, त्यसपछि मकै छान्दैछिन्।
मकै त छैन।
त्यही त मकै त छ तर कलिलोमै ढलिदियो कि, त्यही भएर हालत चाहिँ यस्तो भयो। म चाहिँ यहाँ झाडु गर्दैछु होइन बिनु।
अनि
म चाहिँ सयपत्री फुलमा मैले चाहिँ निर्णय गरेँ, अब यस्तो म छेउ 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 यसरी छेउ सबै बारी छेउ लाउने।
तपाईँ चाहिँ के गर्नुहुँदैछ? हजुर
अनि फुल लाउनुको लागि म चाहिँ यतिखेर झारलाई उखाल्दैछु। ल सयपत्री फुलको बिरुवा त सबै छेउ त भएछ त।
हजुर है,
कचिया पनि ल्याउनु पर्ने थिएछ, बर्बाद भयो।
त्यही त चिचिला छैन भन्नुहुन्छ यहाँ। अब अम्लाले देखाउनु भने नमिल्ने होला,
मिल्दैन बा, मिल्दैन, के हुन्छ के हुन्छ।
क्यामेराले देखाइदिनु पर्यो बरु। यहाँ त झन् साह्रो हाँगै पछि लागेको छ, एउटा लागेको छ, यहाँ लागेको छ, त्यहाँ लागेको छ, कम त छैन। उ त्यतातिर पनि हाँगै पछि चिचिला देखिँदै छैन होला। तर यो हामीले चलायौँ भने त फेरि बिग्रिन्छ होला। यो के को बिउ रहेछ, कहाँको रहेछ, कस्तो राम्रो के दिदी
यो किनेकै हो लगनखेलमा। त्यो हामीलाई हामी बिउ भाइ
हो र चिचिला?
बिउ बिजन दिने भाइ छैन लगनखेलको हो, त्यो भाइले दिएको हो त्यो।
हजुर हो, चिचिला चाहिँ टन्नै छ दिदी होइन, तर अब फल्नु नफल्नु के गर्छ उहाँले।
जति फल्छ हामी देखाइहाल्नेछौँ।
तपाईँले चाहिँ के गोडमेल गर्नुपर्ने अहिले?
म चाहिँ यहाँ फुल लाउनलाई कि
यो सबै मकै लडी गएर हेर्नु न, यस्तो कलिलो यस्तो भइगएछ बिचरो।
मेरो हेर, यो के को बोट तँलाई थाहा छ?
के दिदी?
त्यो बोट हुन्छ नि कस्तो के अरे करिपत्ता बाँचेछ पो, यतिको भएछ।
ए
म चाहिँ अब फुल लाउँछु,
तपाईँ यतातिर पनि फुल लगाइदिनु हुने?
छेउछेउ सबै लगाइदिनु पऱ्यो।
ए दिदी स्वागत छ दिदीको च्यानलमा तपाईँलाई फेरि पनि।
जेठानी दिदीलाई सघाउनु आएको, ढिलो भएँ सरी।
छैन छैन दिदी, ढिलो छैन।
बहिनी, फुल रोप्ने साह्रै ठाउँ छैन भने छेउछेउमा लाउने हो कि यसरी छेउछेउमा लाउने।
दिदी बहिनीको के सल्लाह हुँदैछ यहाँ?
यहाँ फुल रोप्ने सल्लाह हुँदैछ, किन्नै नै पर्छ।
मैले योसँग अहिले म यही भनेर बाँध्दैछु। यसले के भन्छ भने फुल रोपाउँछस् रोपाउँछस् अनि पछि दिने बेलामा हप्काउँछस् होइन, अनि दिनु मान्दैन अरूलाई बाँड्छस् भन्छ।
जिस्काएको
जस बहिनी मैले फुल चाहिँ वर्षमा जहिले रोप्ने होइन,
के भने अरे मैले एकचोटि फेरि भन्नु त, मेरो त बदनाम गर्नुभयो त।
यो पैसा दे
फेरि रिपिट गर्नु त एकचोटि, के अरे मैले भने अरे तपाईँलाई?
100 रुपियाँ दुईवटा चाउचाउको पैसा छोड्दै ल ल पैसा छोडिदिन्छ अरे जस बहिनी होइन।
अँ ल हस् भन्नु त। अँ
यस्तो रे कि अनि के अरे फुल रोप्ने बेलामा बोलाउँछस् अनि रोप्नु लाउँछस्, खन्नु लाउँछस्, बाँड्ने बेलामा चाहिँ अरूलाई बाँड्छस् होइन, मलाई चाहिँ दिँदैनस् भनेर धम्काउँछ।
है
तपाईँहरूलाई थाहा छ त, मैले जिन्दगीमा फुल रोपे पनि किन्नै पर्छ क्या लास्टमा।
किन्नै पर्छ त्यही त, त्यो यसो पूजा गर्नुलाई
त्यही लक्ष्मी पुज्नलाई चाहिँ साथ दिने हो।
मैले त्यति साह्रो चाहिँ भनेको होइन कि तपाईँले मलाई काम चाहिँ लगाउनुहुन्छ होइन, भरे दिने बेला दिदी यो दिनु है भन्दा कम्ता कराउनु हुन्न,
मात्रै हो।
अनि मैले भनेको बाबा मैले किनेर अब होइन समस्या टारिराखेको छु, तँलाई मैले कहाँदेखि फुल दिउँ भनेको के।
तैँले गरेको थिइस् भन्नु थाल्नुहुन्छ। थियो तपाईँसँग थियो होला नि त अलिकति, त्यही भएर मागेँ होला। मलाई कसरी त्यो कुरा सम्झना आयो त्यो चाहिँ मलाई थाहा छैन।
पोहोर सालको तिहारमा ऊ रश्मि र मलाई मात्रै थाहा छ फुलको व्यथा, कहाँसम्म र कहाँसम्म चाहिँ खोजिएन,
यहाँ पनि रहेछ चिचिला। ए त्यस्तै हो होइन। कति धेरै दिदी हाँगे पछि छ त चिचिला त हो।
किन्नु हुँदैन हौ।
हुँदै हुँदैन। त्यही लक्ष्मी पुज्नको लागि।
हाँ दिदी,
के भएर लड्यो यिनीहरू?
चिचिला कति धेरै के
ए
यिनीहरू के भएर लड्यो?
दिदी? यो कमुलो माटो भएर होला
अन्धश्रद्धा पार्यो युजीलाई
ए ऊ के अरे थाक्रा लगाइदिनु पर्ने नि।
दिदी। के यो जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तो भयो त यो त।
तिज आउँदैछ नि त,
नजिक नजिकै टाढो टाढो
तिजाको के हो?
एकैसाथ। म चाहिँ यहाँ अब यो फुलको बिरुवा भर्खर उखाल्दैछु।
हजुर
उखाल्दै
दिदीले चाहिँ बिचरा यहाँनिर खोर्सानीलाई टेवा दिनु सपोर्ट दिनुहुँदैछ।
खोर्सानीलाई टेवा सपोर्ट दिँदै
देउरानी जेठानीको यहाँ चल्दैछ।
धमाधम चल्दैछ।
यो फुलको यस्तो पनि हुन्छ फुलको।
कत्रो कत्रो भइसक्यो दिदी। आमा
त्यही के छ त हुर्की गएको एक दुई दिनमै आउने आउने आउने।
त्यही त है।
यो त अनि मेरो यति भएछ त,
मल
त्यही त गोडा गोडा आइसकेको छ।
यो त जगाउनु चाहिँ गाह्रो होला है। लु
अँ जागो भने चाहिँ फेरि हुन्छ होला राम्रै। यो त फेरि दिदीले त कस्तो राम्रो खालको दल लगाउनु भएको छ नि।
यो होइन हौ, आमाले राखिदिनु भएको थियो।
ए आमाले हो।
दिनु तँलाई धेरै,
केटी अलिक राम्रो गरी है, सुन्न बाकुलो होइन, एउटा दुईवटा एउटा दुईवटा गर्नु लगाउने
दुईटा दुईटा
बुझिस्? अँ एउटा दुईवटा हजुर यति यति लगाउने होइन नि केटी। के भन्नुभयो हजुर?
तँलाई धेरै थोरै कति राखिदिनु हो?
मलाई ठिकै दिनु न,
तैँले त योगेशहरूलाई त यतै त लगाइदिन्छस् होइन, तँ त लक्ष्मी पुज्नु मात्रै त हो,
यतै नै हो त्यहाँ तल। हजुर दिदी हुँदा हुँदै कहाँ बहिनीले बोलाइराख्नु
रचना मात्रै थाहा छैन।
होइन जस्तो दिदी मेरो बदनाम नगर्ने जहिले पनि तपाईँ जे कुरा पनि
अन्त
हो कि उसको नयाँ घर हो, लानुपर्छ माइतीलाई,
अगाडिको
अलिक ठुलो स्वरले बोल्नु, खुसखुसले होइन, खुसु खुसु गरेर त्यस बोलेको सुनिनँ मैले।
उसको घर हो,
के भन्नुभयो?
माइतोलाई घरमा लानुपर्छ होइन।
हजुर छैन है।
होइन दिदीकोमै आएर पुज्नु अरे, सबै कुरा गर्नु अरे, पैसा मात्रै थापेर हतार हतार गनेर भिडियोमा निकाल्छ फेरि।
धेर बदनाम नगर्ने दिदी।
कम्ता सजिलो छ।
हो त कुखुराले कम्ता मिठो गरी खाँदैन हौ।
अनि म त पोहोर सालको रिस उठेर तेरै घरमा मनाउनु पर्छ भनेको हुँदैन कि हुँदैन भन्छ, हुँदैन कि हुँदैन
दिदी यो छ नि, यो कुखुराले कस्तो मिठो गरी खान्छ नि।
यो ल दिनु, हामी त मातिएकै हो नि, हेर त भ्यान्टा हेर
अँ ओहो भ्यान्टा
त्यही त है।
बारी नआएर गाह्रो छ।
बारी नआएर। दिदीले कस्तो राम्रो बनाइ पठाउनु भएछ अहिले कहिले भाँचिएकोहरू।
हावाले के अरे उ गर्छ होला लु यतिको चाहिँ।
हजुर त्यही त दिदी, खोर्सानी पनि फेरि मजाले फलेको रहेछ।
अन्त कति मजाले फलेको हौ।
हजुर
रुख भान्टा पनि फल्नु थालेछ।
रुख भान्टा पनि यसपालि त किन मल पुगेन कि ठिक ठिकै भएछ त दिदी?
यो अन्त पहिलो वर्ष जस्तो नहुने रहेछ कि
ए बोट अलिक ऊ हुन्छ होला नि,
होला।
मच्छरले त टोक्नु थाल्यो त।
अन्त हौ अघि आम भनेको पानी आउँछ जत्तिकै भएर फेरि
हजुर भाइ पानी लिनु हिँड्नुभएको? हाम्रो खेतालाहरू धमाधम आउनु थाल्नुभयो।
यो पनि
नमस्कार दिदी। मान्छेहरू बिहानको खेताला आउँछ, हामी बेलुकाको आउँछौँ नि दिदी।
हामी बेलुका खेताला अब सकिन लाग्यो नि त।
अब सकिनु लाग्यो। यो दिदीहरूलाई जिस्काउँदैछु कि जेलैमा हो जेलैमा तिज लाग्यो नि त, ठ्याक्क बार लगाएर जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
मैसरी रुँदै रुँदै बेसी मेलैमा।
हो गई
ए बा कस्तो मिठो ल्याउनु भएको छ, हात यस्तो भइहाल्यो के गर्नु।
के छ दिदी?
के गर्नु त?
के ल्याउनु भएको? म चाहिँ हेर्नु आमा कति धेरै खोर्सानी दिदी।
नुन खुर्सानी हौ।
काँक्रा पनि ठुलै छ नि त।
पिलो पिलो
काँक्रा देखाउनु न।
देखाइसक्यो। के गर्ने त, काँक्रा पहिला खाइहाल्ने जस बहिनी।
देखाइसक्नु भयो
मलाई त छैन, जे गरे पनि हुन्छ। ल मकै फेरि कसले उयो दियो?
हजुर जे गर्दा हुन्छ। अनि फेरि हाम्रो भयो नि त, अनि हात यस्तो भयो नि त, तर काँक्रा त अब तपाईँले काट्नु पर्यो।
मकै कसले गरिदियो?
यो होइन, ऊ हेर्नु न सबै लडेछ कि बिचबिचमा छैन, राम्रो एउटै पनि।
त सबै मुसाले खाएर भने मेरो मकै त बिचमा त एउटै बाहिर बाहिर मात्रै रहेछ।
मेरो पनि तल त्यस्तै छ।
अब कहाँ चाहिँ दिनुभएको भिडियोमा हेरेर हो हेर्नु त, मुख मिठो
मिठो हुन्छ नि दिदी।
भिटामिन।
भिटामिन।
नमस्ते हजुर।
त्यो जुस कति मिठो हुन्छ है।
ए भर्खर देख्नु हुँदैछ तपाईँले दिदीलाई।
नमस्ते। होइन, युजिन पो रहेछ। म त ऊ अन्डा दिदी पो रहेछ भन्छु क्या, त्यो साइडबाट हेर्छु।
कान्छी नमस्ते।
नमस्ते हजुर। एक्सर्साइज योगा चाहिँ पर्फेक्ट हुनुहुन्छ, योगा गर्दा गर्दा।
यो युजिनको पनि नमस्कार फर्काउनु। बिचरा अनुराधा भनेर।
ए युजिनलाई पो नमस्ते गर्नु भएको।
अनुराधा दिदी भनेर।
हजुरलाई पनि हो। अनि दिदी रहेछ, ए अनुराधा दिदी रहेछ भन्छु क्या।
कान्छी यता देखा त बुझ्यो।
यसले छोप्छु भनेर त टच हुने भयो।
ए पर्दैन हौ दिदी।
हात चाहिँ मैले बिस्तारै यस्तो गर्छु होइन। साथीहरू हाम्रो चाहिँ नुन खोर्सानी आइसक्यो, यो देखेर मेरो मुखमा पनि पानी आइसक्यो। अब हामी चाहिँ काँक्रा हाम्रो है ब्रेक टाइम भयो, हामी काँक्रा खाने हो।
ए दिदीले त फेरि खतरा पिरो खानुहुन्छ, खतरा बनाउनु भएको होला।
यो चाहिँ अब फुल नरोपिए पनि के भयो त, भोलि खाम्ला नि होइन, खाने हो।
के भयो त,
ल बिनी पक्री त,
भोलि रोपाउला नि। खोर्सानी त दिया नगर्नु अरे, उतै कतै राखिदिनु न।
घोप्टियो त
त्यसै त दिदी बहिनी बाजेको बाजेको झन् मारामारै हुन्छ होला हाम्रो त। जस्तो दिदी परिबस्छ बेला बेला।
ल पक्री त, पक्री। पल्ट्यो भने त फेरि, पल्ट्यो भने त अनि को पिस्नु जाने भनेदेखि अब काँक्रा तिमीलाई यहाँ सजाइराख्नु म सक्दिनँ, खानु ढिलो भएछ,
खानु ढिलो होइन, बिउसै भइसक्यो।
काँक्रा पनि सानो छैन हौ।
खानु ढिलो भएछ।
यो फुल पिलाउने खालको भयो क्या।
अँ के नि आमा छाला त पुरा टाइट छ त, तास्नुपर्छ।
त्यो लोकल पो रहेछ ती काँक्रा त। अनि कहाँबाट ल्याउनु भएको? केही हुन्न, कहाँबाट ल्याउनु भएको?
यो त्यो मेरो भाइ छ नि एकजना लगनखेल, त्यो बिरुवा पठाइदिएर तपाईँलाई मैले दिएको थिएँ नि, हो त्यो भाइले दिएको काँक्रा।
ए
टिपे टिपे ठुलो काँक्रा टिपे, हेर्नुहोस् त ठुलो काँक्रा
यस्तो गर्नु अरे।
कान्छीले सिकाएको है।
हो र, हामी चाहिँ यस्तो गर्थ्यौँ पहिले।
अँ हामी चाहिँ यसो गर्थ्यौँ, कान्छीले त यसो पो अरे।
होइन त त्यस बिन्दाले मेरो हेर्नु न यो चाहिँ
मेरी त्यही खाइदिनुपर्छ। मेरीलाई ल, मेरी पनि आयो हाम्रो खेताला।
जहिले के भएको भने यो चाहिँ हाम्रो अब व्यवस्था भइरहेछ यहाँ होइन।
ढ्याङट्याङ।
अब के के हुन्छ भनेर। Oh my gosh, what is this?
खोर्सानी
This is खोर्सानी अनि टमेटो अनि this is chips. खानुको लागि धेरै
मेरी तिमी चाहिँ के खोजिनेको?
खानुको लागि धेरै बिनु,
खै छाता दिदी, छाता। हामी सानोमा कति छाता गर्थ्यौँ हो त्यस्तो।
ओ छाता ओढ्ने साथीहरू,
खानुको लागि धेरै चपाउँथिस्
कत्रो ठुलो छ के
हेलो साथीहरू,
भन्छ। हेलो साथीहरू, हेलो साथीहरू, तिनजना गाई फर्केर
छाता।
हेलो छाता, हेलो छाता ओढ्ने साथीहरू भन्छ।
हेर्नु।
दिदी भन्नु।
अनुराधा बहिनी जस्तो देख्यो अरे मेरो भदैनीलाई, अनि उहाँले नमस्कार दिदी भन्नुभएछ। अनि हाम्रो यहाँ काँक्रा नुहाउनु हुँदैछ, अब सिकार हुँदैछ यसको। ल अब हामी खाने।
अब हामी काट्छौँ।
कान्छीले खतरा ल्याउनु भएको छ।
नाइफ खोइ त दिदी?
जसु बहिनी खै ऊ
ऊ त दिदीले चलाइरहनु भएको रहेछ।
सिटी लगाउनु
जसु बहिनीले चाहिँ हाम्रो भोलिको सब्जी हाम्रो चाहिँ कर्कलो हुनेछ। हामी चाहिँ सब्जी पनि टिप्दैछौँ यतातिर।
दिदी यो एउटा चाख्नु त कस्तो मिठो छ, एउटा चाखी जस्तो मात्रै गर्नु न।
हाम्रो जिन्दगी। होइन होइन,
भनेपछि त फेरि अनि ते गइजा मिठो मिठो आइजा।
त्यो अनियनको हो कि? यस्तो हामी त त्यसो गर्थ्यौँ सानोमा, यस्तो गर्थ्यौँ, योगा लाउँथ्यौँ।
अडिन त नि।
यो ठुलो मोटो भयो नि त, त्यसो गर्थ्यौँ क्या हामी त, त्यसो गर्थ्यौँ।
ए हजुर,
अनि त्यसो गर्ने यहाँ ढ्याप्प गर्न अनि 100वटा फल भनेर बोटमा हालिदिने के, 100वटा फल त अरे।
ए
गाह्रो छ है, गाह्रो छ।
हामी हात धुँदैछौँ यहाँ।
तर केही दिनपछि जिल्लु खाने मजाको।
लु त, ल खानु त।
यस्तो काँक्रा पनि छोडिएन, त्यो पनि बारीको, कम त सानो अर्ग्यानिक, कम त सानो देखाएको होइन।
अर्ग्यानिक, एकदम एकदम अर्ग्यानिक हो।
कस्तो मिठो दिदी, ऊ क्या अर्ग्यानिकहरू यस्तो हुन्छ र त, खालि उ लाउँछ त के, अनि त मलहरू
यो जय हरि है हजुरहरू।
खानु त कति रसिलो
उ लाउनुपर्छ औषधिहरू।
त्यो भित्र त पाकेर पानी निस्केको त। यो अचार कति
कान्छी मलाई हो।
मलाई बोक्रा फलेपछि त मिठो लाग्दैन।
यम्मी है।
यम्मी the,
thank you कान्छी खोर्सानी ल्याइदिनु भएकोमा।
ए हुन्छ, के भयो?
thank you जी काँक्रा फलाइदिनु भएकोमा।
तर धेर छिपी गएर बर्बाद भएछ।
मकैमा उ गरेको दिनु।
ठिकै छ, ठिकै छ।
मेरीलाई पनि thank you बारीमा आएकोले गर्दाखेरि।
उता जहिले यस्तो के भएको भने जा गरेर यति धेरै मासु भात दिइरहेको।
काँक्रा खाँदैन? हामीले त खान्छ
खाँदैन यस्तो त,
खोर्सानी त खतरा पिरो दिदी, नुन लगाउनु होइन,
भित्र।
नुन लागेन हो।
म अलिक कम भयो पिरो दिएर।
ल्याइदिउँ त्यहाँबाट। ए
तपाईँलाई छाला अलिक राम्रो भयो है।
ए यो अलिकति चोट निकालेको
छिप्पियो छिप्पियो।
छिपेको मिठो छ है, मिठो छ।
नुन मगाउँदा नुन अलिकति कि चौचौको हाल्ने।
चाउचाउ हालिदिउँ।
न त मगाउँछु के त बच्चा झारिहाल्छ, बच्चा सब खाना खाइसक्यो।
भयो भयो भयो, पर्दैन,
त्यो छक्क पर्छु हौ कान्छीहरूको खानाको, तर खानुपर्ने त छिटै अरे।
छिटै हो।
अनि तिम्रो कामै छैन हिजो आज?
त्यही त है, हाम्रो पनि काम त केही हुँदैन नि।
र पनि 9 बजे खाने।
होइन नि, होइन नि,
त्यही त नि। हो,
अनुहारको पनि मिठो हुन्छ नि त नि। दियो उ के अरे चाउचाउको के हाल्नु कि नत्र म मगाउँछु क्या अझ ऊ खुर्सानी ए नुन, किनभने के अरे ऊ हो नि त, मैले
बिनुलाई अलिकति एउटा मागौँ यहीँ यहाँ राख्छु।
लु खाने
चाखिनँ हाङले बनाएको, मलाई जस्तै बनाइदिएछ हौ। अनि दादा यस्तो चल्दैन त अरूलाई त, मलाई मात्रै चल्ने हो त्यस्तो भनेको, दोहोऱ्याएर पिस्दै थियो।
मैले यता टोकेर यता चोप्दैछु है, चोखै है,
दामी। मैले
ए के हुन्छ नुन हौ नि,
चोखै
हुन्न
त्यो जुठो जुठो भन्ने समय गइसकेको हो अब हाम्रो, हामी त सबै कुरा चोखो चोखोमा चल्ने।
हो।
कस्तो मिठो छ है दिदीहरू।
मलाई पनि कस्तो लाग्नु, एकदम मिठो अर्ग्यानिक।
ल म अर्को पनि चिरिदिउँ कि भयो पुग्यो पुग्यो।
भयो। खोर्सानी नै मिठो
अब नुन अलिक कम भयो भने त उतो मसला हालिदिन्छु नि म। खै खान्न ती,
अगाडि
अलिकति
कस्तो त्यति चाउचाउले अघाउने मान्छेहरू होइन।
होइन, त्यही पनि
बिनोइ म त नखाने, मलाई मन पर्दैन।
मैले खाएको भए चारवटा खाइदिन्छु। चाउचाउ भए त
मलाई
म त यहाँ ऊ हाल्नु पाउनु छैन।
मान्छेहरू चाहिँ के भएको भन है,
म पनि साथी साथीमा मात्रै हो, मलाई पनि मन पर्दैन क्या
मैले चारवटा खाइदिन्थेँ।
है, काँचो मन पर्दैन नि त।
म खाना नखाए भए चारवटा खाइदिन्थेँ एक्लै।
यसो साथी साथीमा मात्रै हो।
कस्तो फ्रेस भयो है, कम्ती खाएको होइन, ठिक्क फ्रेस भए।
फ्रेस भयो, दामी भयो होइन। कस्तो आनन्द भयो। फुल रोप्न चाहिँ अलिअलि बाँकी नै रह्यो पिकनिक।
पिकनिक हाम्रो आजको हाम्रो पिकनिक नयाँ के पो
अब
चिप्स
नयाँ खालको चिप्स, एकदम टेस्टी
साथीहरू, अब
चिप्स चाहिँ
प्याजको फ्लेभरमा।
उता भदैनीले चाहिँ फुल रोप्दैछ। यतिखेर चाहिँ यहाँनिर हाम्रो बत्ती नभएको अवस्था, अनि हामी हावा खाँदै खाँदै बेलुकै भए पनि हाम्रो भोलिको सब्जी कर्कलो उकाउँदैछौँ। भोलि चाहिँ हामी यही खाने हो कर्कलो।
अर्ग्यानिक कर्कलो,
कान्छीको लाइट अलिक डाउन गर्नुहोस् त।
कर्कलोको पानी, कर्कलोको पानी जस्तै हाम्रो जिन्दगानी भने गालामा पाइदिन भने
कर्कलाको पानी अर्ग्यानिक कस्तो मिठो
अर्ग्यानिक कर्कलो
फेरि अर्को
भएको थियो अस्ति होइन जसो बहिनी।
दामी दामी एकदम मिठो टेस्टी यम्मी।
अनि त्यही भएर आज हामीले फुल रोप्दा रोप्दै फेरि यसलाई लिएर आएको छौँ। अब हामी चारै बहिनी आफ्नो आफ्नो केलाउने हो। अनि त्यसपछि हाम्रो यो पनि भाग लाउनै बाँकी छ। हाम्रो बारीको मकै चाहिँ यतिको भएछ। अब हामी यो पनि भाग लाउने छौँ, अनि यो केलाइसक्ने छौँ, अनि त्यसपछि घरतिर जानेछौँ।
त्यही मकै पाउँछु कि भनेर त अनि आशाले हतार हतार कुदेको होला।
देवर बाबु भाइरल हुनुहुन्छ होला यहाँनिर। हाम्रो देउरानी यहाँ भिडियो पो आउँदैछ हाम्रो अँध्यारोमा। देवर बाबु खतरा डाइलग दिनुभयो त
लिनु
हो।
कान्छी, जिस्किनु भएको।
होइन झन् अस्ति हजुरकोबाट के त्यो मलाई दिनुभएको थियो नि, हामी त्यहाँ बाटो बनाएको थिएन।
हामी रमाइलो टोली हो नि त।
ल सबैजना बिस्तारो जानु होला,
यहाँ हाम्रो चाहिँ हजुर हुन्छ, हस्
हस् त भाइ, हुन्छ।
मकै
हस् देवर बाबु हस्।
अनि देवर बाबुले छुट्टी पनि दुईचोटि मागिसक्नु।
यहाँ मैले कान्छीको चाहिँ देवर बाबुले लानुभयो भागभन्डा।
संस्कारी हाम्रो देवर।
यहाँ छ जसु बहिनीको, मेरो चाहिँ यो विनिताले चाहिँ नलाने अरे। अनि मेरो चाहिँ कर्कलो केलिसक्यो नि कान्छी, मेरो चाहिँ कर्कलो केलिसक्यो।
भाउजूहरू नै त्यस्तो, त्यही भएर। अनि साँच्चै पानी परेको छ धेरै हजुर। म त खोइ यताको कुरा सुन्नु न, उताको के भन्नुभयो
सक्यो अब मेरो।
अब विनिताको केलाउने हो।
कि मेरो यो त मेरो अनि विनिता केलाउने नि जाने हो।
हाम्रो पोमी पनि यो तपाईँको हो, यो तपाईँको, यो चाहिँ उहाँको पानी हाम्रो जिन्दगानी।
यो मेरो देखाउनु मेरो दिदी। विशेष कर्कलोको पानी जस्तै हाम्रो जिन्दगी। झन् आज म बत्ती बनाउँदिनँ भनेर
बत्ती नआई त
अनि पोमी पनि इभिनिङ वक गएर आएछ।
झन् वरिपरि मै पो देखिन्छु।
ल भयो गुड गर्ल, तेरो खुट्टा हिलै हिलो छ, जा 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 जा।
ए त्यो मेरो होइन,
अनि त्यसपछि चाहिँ अब भाग लाउने क्रम चाहिँ यहाँ अरू बाँकी छ।
लाइट नआइन्जेली त बस्नै पर्यो, मलाई पनि डर लाग्छ कि।
यहाँ विनिताले पनि खोर्सानी माग्दैछिन्।
म पुऱ्याइराख्छु दिदी बाटोसम्म। अहिले होइन, एकछिन चाहिँ बस्नु न, हामी म कथाइसकेको छैन त छुच्चो
लु लु भन्नु न।
अब म यो पनि बाँडेँ है।
के यति खुर्सानी मलाई पर्दैन त, मलाई पनि है दिदी।
पर्छ त। यता खाँदेको छ, खाँदेको छ है।
सानो रमाइलो भएको छैन यहाँनिर कर्कलको साथमा। मैले चाहिँ यहाँ भाग लगाइसकेँ सबै। यहाँ खोर्सानीहरू पनि भाग लगाइसकेको छु है।
टमाटरहरूको आज मेरो त कर्कलोको पात त यता रहेछ, त्यो कसम टिप्दै दिन गयो मेरो, यता खस्ने उता खस्ने गरेर भुइँभरि खस्यो अझै पनि।
टमाटर यो पनि तपाईँकै हो यो। सागहरू केलाई केलाई गर्नु, मलाई पनि एक्लै त एकदम अल्छी लाग्छ कि।
टाइम लाग्छ।
कालो भइहाल्छ म त मन पर्दैन।
अनि यस्तो गफ गर्दै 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 मेरो भागमा चाहिँ यति परेको छ।
कति रमाइलो है, उहाँको भागमा यति पर्यो, कस्तो टाउको काट्यो अलिकति।
म यो बोकेर जाँदैछु। कान्छीको भाग,
बिनुलाई एउटा हरियो मटर माग्नु पर्यो म त।
मेरो भागको चाहिँ आधी गइसकेको छ होइन। अनि यो चाहिँ हाम्रो जसु दिदीको भाग
हरियो मटर दिदी, हरियो मटर त मैले माथि पो सुकाउनु लगिरहेको छु अलिक। ए हो, अरू दाना दुनीमा के छ होला?
अब यो भाग उठाएर चाहिँ म मासतिर लाग्दैछु।
छु।